एक्सेल भिबिए सिक्ने होइन त? एकदम सजिलो तरिकाले सिकाउँछु। फलो गर्नुभएको छैन भने फलो गर्नुहोला है त। र युट्युबमा हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। एक्सेल ओपन गरिसके पछाडि अल्टसँग F11 गऱ्यौँ भने हामीले माइक्रोसफ्ट भिजुअल बेसिक फर एप्लिकेसनको विन्डो पाउँछौँ। यहाँनिर हामीलाई कोड लेख्नको लागि एउटा पेज चाहिन्छ। त्यो पेज हामी इन्सर्टमा गएर मोडुलमा क्लिक गरे पछाडि त्यो पेजलाई ल्याउन सक्छौँ। अहिलेको लागि मैले जो एक्सेल भिबिए सिक्न खोज्दै हुनुहुन्छ उहाँहरूको लागि टार्गेट गरेर सजिलो तरिकाले तपाईँहरूलाई केही कोडहरू लेख्न सिकाउँछु है त। र मैले यो सिरिज लिएर आएको हो, नेक्स्ट पार्टको लागि चाहिँ फलो गरिराख्नु होला। यहाँनिर मैले लेखेँ सब, त्यस पछाडि CREAT create अनि INVOIC invoice, bracket open bracket close, त्यस पछाडि इन्टर। र यहाँनिर मैले केही कोड लेख्नुपर्नेछ। अहिलेको लागि मलाई A1 यो सिटको A1 मा केही कुराहरू लेख्नु छ अनि त्यसलाई फर्मेटिङ गर्नुपर्नेछ। मैले यहाँनिर RANG range लेखेँ अनि डबल कोट्सभित्र A1 राखेँ, त्यस पछाडि डट भ्यालु भनेर लेखेँ, त्यस पछाडि इक्वल, यसमा मलाई लेख्नुपर्नेछ company name, double quotes close, enter. र यो रेन्जमा मैले फेरि RANG range अनि डबल कोट्सभित्र A1, त्यस पछाडि डट फन्ट डट साइज, यो साइजलाई यसको साइज मलाई गर्नुपर्नेछ 20। त्यस्तै गरेर RANG range, त्यस पछाडि डबल कोट्सभित्र A1, त्यस पछाडि dot font dot bold, BOLD bold equal TRUE2, TRUE2। अहिलेको लागि यति नै लेखेर मैले रन गरेँ। रन गर्नको लागि हामीले यहाँनिर टुल बक्समा टुलमा क्लिक गर्दा पनि हुन्छ, अथवा किबोर्डबाट F5 की प्रेस गर्दा पनि हुन्छ, अथवा रनमा गएर रन सबमा क्लिक गर्दा पनि हुन्छ। मैले A1 मा कम्पनी नेम लेख्नुपर्छ भने, त्यस पछाडि फन्ट साइज 20 हुनुपर्छ भने, त्यस पछाडि रेन्ज A1 dot font चाहिँ बोल्ड हुनुपर्छ भने, यही जुन 3 लाइन अफ कोड हो यसलाई हामी केही अझ सटिक तरिकाले पनि लेख्न त सक्छौँ। तर यदि तपाईँहरू बिगनर हुनुहुन्छ भने चाहिँ अहिलेको लागि यसरी नै गर्नुहोस्। म अर्को तरिका पनि सिकाउँछु, धेरै तरिकाहरू हुन्छन्। अहिलेको लागि यसलाई मैले गरिदिएँ कमेन्ट ब्लक। कमेन्ट ब्लकमा राख्यो भने यो रन हुँदैन, यसले काम गर्दैन, कमेन्टको रूपमा यो डिस्क्रिप्सनको रूपमा यो बसिरहन्छ। यहाँनिर मैले रेन्ज RANG range A1 double कोट्सभित्र A1 double कोट्सभित्र dot SELECT select भने, त्यस पछाडि विथ SELECTIN selection र विथलाई हामी इन्ड गर्नुपर्ने हुन्छ, end WITH with, end with. र यसमा के गर्ने त, सेलेक्सनलाई के गर्ने, A1 भित्र भएको कुरालाई के गर्ने। एकछिनको लागि म यसलाई रन गर्छु। रन भन्दा पनि यसलाई डिलिट नै गरिदिउँ, किनभने हामीसँग कोड अहिले लेखिसकेको छैन र अघि लेखिएकोलाई चाहिँ मैले यसलाई कमेन्टमा राखिसकेको छु। र अब A1 मा अहिले केही पनि लेखिँदैन, मैले यसमा रन गरेँ भने केही पनि लेखिँदैन, सेलेक्ट मात्रै हुन्छ। यहाँ गएर मैले के लेखेँ भन्दाखेरि डट भ्यालु, यसमा के हुनुपर्छ त, यसमा हुनुपर्छ COMPANY company name हुनुपर्छ। त्यस पछाडि dot font dot size equal चाहिँ 20 हुनुपर्छ, dot font dot bold equal चाहिँ यो के हुनु पर्यो, ट्रु हुनु पर्यो, ट्रु हुनु पर्यो। अब यसलाई मैले यदि रन गरेँ भने मैले किबोर्डबाट F5 की प्रेस गरेँ। अब हामीले अगाडि जुन कोड 3 लाइनको कोड लेखेको थियौँ त्यस्तै यति लेख्दा पनि हुन्छ। र अहिले हेर्दाखेरि दुवै सिमिलर देखियो, यसमा पनि 3 लाइन, यसमा पनि 3-4 लाइन, तर कुनै कुनै कन्डिसनमा चाहिँ यो तरिका एकदमै बेटर हुन्छ। दुवै तरिका जान्नुपर्छ। बिगनर हो भने अहिलेको लागि यहाँबाट स्टार्ट गर्नुहोस् र यो तरिका पनि जान्दै गर्नुहोस् र अरू अरू तरिका पनि हामी सिक्दै जान्छौँ। मैले सिरिज लिएर आएको हो। युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
हामी यसलाई कन्टिन्यू गर्दै जान्छौँ नेक्स्ट भिडियोमा। अहिलेको लागि यो भिडियोमा यति नै।